साथीहरु नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, तपाईहरु सामु हाम्रो यस युट्युब च्यानल मार्फत हामीहरूले केही दिनदेखि शेयरसँग सम्बन्धित रहेर र शेयरमा एकदमै महत्त्वपूर्ण प्याटर्न क्यान्डल स्टिक प्याटर्नलाई प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा हामीले तपाईहरु सामु क्यान्डल स्टिक प्याटर्नकै बजारमा एकदम निकै नै महत्त्वपूर्ण प्याटर्न र बजारलाई चाहिँ तपाईँ चाहिँ डाइभर्ट गर्न सक्ने, बढ्दो बजारलाई घट्दो बनाउन सक्ने र घट्दो बजारलाई बढ्दो बनाउन सक्ने क्यान्डल प्याटर्न तपाईहरु सामु प्रस्तुत गरिसकेको छु। र यो चाहिँ ह्यामर प्याटर्न हो, जुन चाहिँ ह्यामर प्याटर्न हो। र यो ह्यामर प्याटर्न चाहिँ चारवटा प्याटर्न हुन्छन् जुन चाहिँ उस्तै उस्तै देखिने हुन्छन्। त्यस हुँदा तपाईहरु झुक्किनु होला भनेर मैले यो चारवटै ह्यामर प्याटर्न जस्तै देखिने त्यो चारवटैलाई तपाईहरु सामु छुट्टै छुट्टै अलग अलग एउटा एउटा भिडियो बनाएर प्रस्तुत गरिसकेको छु। फेरि पनि मैले योभन्दा अघिल्लो जुन चाहिँ सुटिङ स्टार तपाईहरु सामु प्रस्तुत गरेको थिएँ, त्यसमा हजुरहरूलाई मैले के भनेको थिएँ त भने यदि तपाईहरु चाहनुहुन्छ र यो चारवटैलाई एउटै भिडियोमा राख्दाखेरि तपाईहरुलाई बुझ्न अझ सहज हुन्छ, सजिलो हुन्छ जस्तो लाग्छ भने कमेन्ट गर्नुहोस् भनेर भनेको थिएँ। त्यस हुँदा केही साथीहरूले कमेन्ट गर्नुभएको छ र यो चारवटै जुन ह्यामर जस्तै देखिने जुन चारवटा प्याटर्न हुन्छ त्यो चारवटालाई एउटै भिडियोमा बनाउनुहोस् भनेर भन्नुभएपछि म आज तपाईहरु सामु यो चारवटै hammer pattern, hanging man, inverted hammer र सुटिङ स्टार यो चारवटैलाई एउटै भिडियोमा प्रस्तुत गर्न गइरहेको छु। अब सुरु गरौँ यो तपाईहरु सामु आजको यस भिडियोमा शेयर बजारको चार्टमा निकै नै प्रभाव राख्ने चारवटा प्याटर्नलाई तपाईहरु सामु प्रस्तुत गर्न चाहन्छु। सुरु गरौँ आजको यो भिडियो। यहाँ चाहिँ मैले तपाईहरु सामु यो चारवटा प्याटर्न, यो चाहिँ ह्यामर, यो चाहिँ ह्याङ्गिङ म्यान, यो चाहिँ इन्भर्टेड ह्यामर र यो सुटिङ स्टार, चारवटैलाई तपाईहरु सामु आज यस भिडियोमा प्रस्तुत गर्न गइरहेको छु। र यो चारवटालाई अलिक एकदम विस्तृत रूपमा जाँदाखेरि तपाईहरुलाई भिडियो निकै लामो हुन सक्छ। त्यस हुँदा मैले चाहिँ यो ह्यामर, यो ह्याङ्गिङ म्यान, यो इन्भर्टेड ह्यामर र यो सुटिङ स्टारलाई छुट्टै छुट्टै एउटा एउटा भिडियो बनाएर एकदमै विस्तृतमा मैले जानकारी दिएर अघिल्लो भिडियोमा मैले हालिसकेको छु। त्यसो हुँदा तपाईँले अझ विस्तृत जान्न चाहनुहुन्छ भने हाम्रो चाहिँ युट्युब च्यानलको अघिल्लो भिडियोमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। तैपनि आज चाहिँ म यो चारवटा जुन ह्यामर प्याटर्न जस्तै देखिने, हेर्नुहोस् यहाँ सेम सेम देखिने र सेम सेम देखिने जुन प्याटर्न छ, यो प्याटर्नमा चाहिँ हामीले यो प्याटर्नको मिल्दोजुल्दो कुरा के हुन् र यो प्याटर्न बन्दा हामी के गर्ने र यो प्याटर्न कस्तो बेला बन्छ र यो चाहिँ सेलर र बायरको मनोविज्ञान के हो त, कस्तो बेलामा चाहिँ यो खालको चाहिँ प्याटर्नहरू बन्छ भन्ने कुरा तपाईँहरू सामु आज म प्रस्तुत गर्न गइरहेको छु र यसलाई हामी अहिले चार्टमा पनि हेरौँला। अब सुरु गरौँ ह्यामर प्याटर्न। यो जुन ह्यामर प्याटर्न छ यो चाहिँ के हुन्छ त भने यो चाहिँ जहिले पनि घट्दो बजारमा गर्ने गर्दछ। यो चाहिँ बजार जब चाहिँ डाउन ट्रेन्डमा जान्छ, तल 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 यसरी जान्छ र यो तल चाहिँ ह्यामर प्याटर्न बन्ने गर्दछ भने जब यो घट्दो बजारमा यो निकै तल पुगिसकेपछि यो खालको ह्यामर प्याटर्न बन्छ, त्यसपछि के हुन्छ त भने त्यसपछि चाहिँ बजार चाहिँ रिभर्स हुने गर्दछ, बजार बढ्ने गर्दछ। जब चाहिँ बजारमा एकदम घट्दो बजारमा यो खालको प्याटर्न देखिन्छ एकदम अन्तिममा गएर भने हामीले के गर्नु पर्यो त भने अब हामी बजारमा इन्ट्री गर्न सक्छौँ। बजारमा इन्ट्री गर्न पनि के गर्नु पर्यो त भने अलिकति यहाँ चाहिँ तपाईँले चाहिँ यो जब ह्यामर प्याटर्न बन्छ त्यसपछि यहाँ चाहिँ अर्को खालको एउटा चाहिँ तपाईँले कन्फर्मेसन कुर्न जरुरी छ। कन्फर्मेसन कुरेपछि मात्र तपाईँले चाहिँ यसमा इन्ट्री गर्नुपर्ने हुन्छ। यो चाहिँ ह्यामर प्याटर्न बनिसकेपछि भने अनि यो चाहिँ ह्यामर प्याटर्न कस्तो बन्नु पर्यो त भने यो जुन माथिको जुन टाउको छ ह्यामर, यो भन्दा तलको पुच्छर स्याडो चाहिँ 2% अथवा जो तपाईँ चाहिँ 20-30 र 70-80 भन्ने भनिन्छ। यो चाहिँ कति हुनुपर्छ, 20 to 30% यो हुनु पर्यो भने यो पुच्छर चाहिँ कति हुनु पर्यो, यो चाहिँ 70 to 80% यो चाहिँ हुनु पर्यो यसको एकुरेसी, अनि मात्र यसले चाहिँ अझ राम्रोसँग काम गर्ने गर्दछ। भने फेरि यो चाहिँ जहिले पनि टेक्निकल एनालाइसिसमा 100% एकुरेसी भन्ने हुँदैन, त्यसो भए तपाईँले स्टप लस पनि राख्नुपर्ने हुन्छ। स्टप लस तपाईँले यहाँ तपाईँ चाहिँ इन्ट्री गर्ने भने स्टप लस तपाईँले यो चाहिँ तल पुच्छरमा स्टप लस राख्नुपर्ने हुन्छ। भने यो चाहिँ कसरी बन्छ त, यसको चाहिँ मनोविज्ञान के हो त सेलर र बायरको भने यो चाहिँ जब एउटा पोइन्टबाट एउटा पोइन्टबाट मानौ यहाँनिर, ल मानौ यहाँनिर एउटा पोइन्टमा मार्केट सुरु भयो भने यहाँबाट तपाईँ के हुन्छ, बजार चाहिँ निकै तल आउँछ यसरी घटेर, अनि निकै तल आइसकेपछि यो के हुन्छ त भने त्यसपछि तपाईँ चाहिँ फेरि बाहिर हाबी हुन्छ र बिस्तारै बिस्तारै माथि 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 जान्छ र माथि चाहिँ यहाँनिर चाहिँ गएर के हुन्छ, मार्केट क्लोजिङ हुन्छ। भनेपछि मानिसहरूलाई के लाग्छ त भने यहाँनिर ओपन भयो, त्यसपछि तपाईँ चाहिँ यहाँ चाहिँ सेलर हाबी भयो, बेच्ने मान्छे हाबी भयो, मनोविज्ञान के पर्यो त किनेर बेच्नेको भने यो चाहिँ प्राइस हाई छ अब बेच्नुपर्छ भन्ने लाग्यो र बेच्दै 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 यहाँ तल पुर्याइदियो। अनि तल पुगेपछि फेरि त्यो चाहिँ मनोविज्ञान के भयो त क्रेता र विक्रेताको भने अब यो निकै तल आइसक्यो, अब के गर्नुपर्छ भने अब किन्नुपर्छ भन्ने हुन्छ। त्यसपछि बाहिर हाबी हुन्छ, माथि सरर जान्छ, यहाँ पुग्ने भयो। भनेपछि यहाँ के हुन्छ भनेपछि यहाँनिर चाहिँ ओपन प्राइस यहाँ हुने भयो, हेर्नुहोस् है त्यो दिनको चाहिँ सबभन्दा लो प्राइस यहाँ हुने भयो होइन है, अनि क्लोजिङ प्राइस यहाँ हुने भयो, त्यो दिनको हाई पनि यहीँ हुने भयो। यसरी तपाईँ चाहिँ यो क्यान्डल स्टिक प्याटर्न बन्ने गर्दछ। र यो चाहिँ के हो त भनेपछि रातो र हरियो बन्नुमा खासै फरक छैन, यो रातो बने पनि र हरियो बने पनि यसले काम गर्ने एउटै नै हो। मैले यो ह्यामर प्याटर्नको बारेमा यसरी राखेँ भने अब आयो ह्याङ्गिङ म्यान। हेर्नुहोस् है यहाँ यो केही फरक छैन, तपाईँले चाहिँ यो ह्यामर प्याटर्न र ह्याङ्गिङ म्यान सेम हो, केही फरक छैन। फरक के छ त भने फरक यो छ कि यो चाहिँ कहाँ बन्छ त भने यो चाहिँ बढ्दो बजारमा बन्ने गर्दछ। जब बजार बढ्दै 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 माथि जान्छ, यसरी तपाईँ चाहिँ higher high higher high higher high माथि जान्छ, त्यसपछि टपमा गएर तपाईँ चाहिँ यो खालको ह्याङ्गिङ म्यान मतलब झुन्डिएको मान्छे, मान्छे झुन्डिएपछि के हुन्छ, मान्छेले पासो लगाएपछि के हुन्छ, डेथ हुन्छ, एक्सपायर हुन्छ होइन, मान्छेको मृत्यु हुन्छ होइन। हो त्यस्तै बजारमा पनि जब टपमा पुगे तपाईँ ह्याङ्गिङमा झुन्डिएको जस्तो मान्छे बन्छ, त्यसपछि बजार के हुन्छ भनेपछि बजार फेरि त्यसपछि अब चाहिँ डाउन डाउन हुन थाल्छ होइन है। अनि यहाँ पनि तपाईँ चाहिँ एउटा कन्फर्मेसन त तपाईँले कुर्नै पर्ने हुन्छ। तपाईँ चाहिँ यो सँगै चाहिँ एउटा कन्फर्मेसन आएपछि तपाईँ यहाँबाट चाहिँ बजारबाट निस्किनु पर्ने हुन्छ, एक्जिट हुनुपर्ने हुन्छ। नाफा छ भने नाफा बुक गर्ने, घाटा छ भने घाटा चाहिँ स्टप लस गर्ने। अनि यसको नि के छ त भने यसको पनि ठ्याक्कै यही नै हो। मैले अघि नै भने जुन चाहिँ ह्यामर प्याटर्नमा यसको पनि के हुनुपर्छ भनेपछि यो चाहिँ जुन माथि टाउको छ ह्यामर कति हुनु पर्यो त, जुन यो टाउको छ ह्यामर यो कति हुनु पर्यो त भनेपछि 20 to 30%। अनि पुच्छर, यो पुच्छर चाहिँ तपाईँको चाहिँ 7 to 80% चाहिँ यी ठाउँमा चाहिँ यस्तै यस्तै बन्न खोजेको देखिन्छ, बनेको देखिन्छ, तर एकुरेसी नहुँदा काम चाहिँ नगर्न सक्छ, काम नगर्न सक्छ। त्यसो हुँदा यो ह्याङ्गिङ म्यानले पनि यसरी तपाईँ चाहिँ यो खालको तपाईँ चाहिँ बन्नु पर्यो भने। अनि जब तपाईँ चाहिँ मैले भने जब बढ्दो मार्केटमा माथि पुगेर यो खालको चाहिँ तपाईँ चाहिँ ह्याङ्गिङ म्यान बन्छ, त्यसमा हामी के गर्छौँ भनेपछि कि स्टप लस गर्छौँ कि नाफा बुक गर्छौँ, किनकि यो अब बजार तल झर्दै जान्छ भने। यसको नि तपाईँ के छ भनेपछि यसको पनि चाहिँ मनोविज्ञान के हो त, त्यसै क्रेता र विक्रेताको मनोविज्ञान के हो त भने जब यहाँनिर ओपन हुन्छ मार्केट, हेर्नुहोस् है, यहाँनिर मार्केट ओपन भइसकेपछि यसमा पनि जब यहाँनिर मार्केट ओपन हुन्छ त्यसपछि के हुन्छ भने त्यसपछि तपाईँ चाहिँ पुरै तपाईँ चाहिँ सेलर हाबी हुन्छ, सरर बेचे बेचे तल आउँछ र तल आएपछि तल आउँछ, तल आएपछि के हुन्छ त भने त्यसपछि फेरि पनि तपाईँ चाहिँ यो चाहिँ बाहिर हाबी हुन्छ र माथि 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 गएर यो खालको ह्यामर प्याटर्न गर्नेछ। कहिले माथि अलिकति पुच्छर निस्किन पनि सक्छ होइन, यसले खासै अर्थ राख्दैन। भनेपछि यो बनिसकेपछि हामी के गर्नु पर्छ भनेपछि यो बनिसकेपछि पनि यो ह्याङ्गिङ म्यान यस्तो खालको चाहिँ फर्मेसन बनिसकेपछि पनि हामी के गर्छौँ भनेपछि बजारबाट निस्किनु पर्ने हुन्छ। यदि निस्किनु भएन भने तपाईँले ठुलो लस बेहोर्नुपर्ने हुनसक्छ। तर यसमा चाहिँ मैले अघि नै भने तपाईँले चाहिँ कन्फर्मेसन चाहिँ कुर्नुपर्ने हुन्छ। एउटा यो पछि अर्को एउटा जुन तपाईँ चाहिँ जुन क्यान्डल स्टिक बन्छ त्यो कस्तो बन्छ त्यसको आधारमा तपाईँले निर्णय गर्नुपर्ने हुन्छ। यसलाई पनि हामी अहिले नेक्स्ट चार्टमा हेर्नेछौँ, यो सबैलाई हामी एकदम छोटकरीमा हेर्नेछौँ। अब यता जाउँ इन्भर्टेड ह्यामर, हेर्नु है उस्तो उस्तो देखिन्छ, हेर्नुहोस् है यहाँ भने यो पनि उस्तै नै हो। फरक के हो भने यो चाहिँ घोप्टाएको, यो चाहिँ ठडाको ह्यामर थियो, यो चाहिँ घोप्टाएको ह्यामर, यो चाहिँ के घोप्टिएको छ, बिड माथि छ, यो चाहिँ तपाईँ चाहिँ टाउको तल छ होइन। भनेपछि अनि यो चाहिँ इन्भर्टेड ह्यामर कहाँ बन्छ त भने यो इन्भर्टेड ह्यामर चाहिँ कहाँ बन्छ त भने यो पनि तल चाहिँ तपाईँ घट्दो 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 बजारमा तल बन्ने गर्दछ, तल बन्ने गर्दछ। जब यो चाहिँ घट्दै गरेको बजारमा तल यो खालको तपाईँ चाहिँ इन्भर्टेड ह्यामर बन्छ, त्यसपछि फेरि के हुन्छ भनेपछि त्यसपछि फेरि मार्केट तपाईँ माथि जान थाल्दछ। तर तपाईँले मैले भनिसकेँ यहाँनिर के चाहिँ गर्नुपर्छ भनेपछि एउटा कन्फर्मेसन चाहिँ तपाईँ चाहिँ कुर्नुपर्ने हुन्छ क्यान्डल स्टिक भनेपछि यसले कन्फर्मेसन दिइसकेपछि तपाईँ यहाँ चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। अनि यसमा चाहिँ कसरी इन्ट्री गर्ने त भने तपाईँले कम्तीमा स्टप लस 1% राख्नुहुन्छ भने तपाईँले चाहिँ प्रफिट 1:2 तपाईँले 2 राख्न सक्नुहुन्छ, 2% राख्नुहुन्छ। तपाईँले चाहिँ यसमा स्टप लस तपाईँले 100 रुपियाँ राख्नुहुन्छ भने तपाईँले नाफा कति राख्नुहुन्छ भने 200 राख्न सक्नुहुन्छ। भनेपछि यसरी तपाईँले चाहिँ यहाँ चाहिँ इन्ट्री गर्न सकिन्छ, इन्ट्री गर्नुपर्ने हुन्छ। भने यसको पनि कुरा त्यही नै हो। यो चाहिँ यो टाउको चाहिँ कति, यो चाहिँ बढी कति हुनु पर्यो भनेपछि 20 to 30% भने यो विक कति पर्सेन्ट हुनुपर्छ 70 to 80% यो विक हुनु पर्यो। भने अब उसमा चाहिँ देखिन्छ नि, तर यसले पनि यो पनि के हो त भनेपछि यो चाहिँ रातो बन्नु र हरियो बन्नुमा यसले खासै अर्थ राख्दैन। रातो बने नि त्यही काम गर्छ र हरियो बने नि त्यही नै काम गर्ने गर्दछ। यो सबैमा, यो सबै यो चाहिँ यो ह्यामरले पनि, यो ह्याङ्गिङ म्यानले पनि, यो इन्भर्टेड ह्यामरले पनि र यो सुटिङ स्टारले पनि। अब जाउँ यो इन्भर्टेड ह्यामरको चाहिँ मनोविज्ञान के हो त? यो चाहिँ क्रेता र विक्रेताको मनोविज्ञान के हो, कस्तो बेलामा चाहिँ यो बन्ने गर्छ त भने यो पनि के हुन्छ त भने यहाँनिर मानौ यहाँनिर चाहिँ एक ठाउँमा ओपन भयो यहाँनिर, त्यसै के हुन्छ त यो भने यो चाहिँ तपाईँ चाहिँ मानौ यहाँनिर चाहिँ ओपन भयो यहाँनिर। अब यो के हुन्छ भने तपाईँ चाहिँ यो चाहिँ तपाईँ चाहिँ किन्ने मान्छे हाबी हुन्छ। हेर्नुहोस् है, टन्नै किन्ने मान्छे आउँछन् र सरर चाहिँ माथि लिएर जान्छ, हेर्नुहोस् माथि लिएर जान्छ। अनि माथि एउटा ठाउँमा एउटा बिन्दुमा पुगेपछि के हुन्छ त किन्ने मान्छेलाई, बेच्ने मान्छेलाई भने किन्ने मान्छेलाई पनि ओहो यो त निकै महँगो पर्यो क्या हो, महँगो भयो कि क्या हो भन्ने हुन्छ। अनि बेच्ने मान्छेलाई चाहिँ के लाग्छ भनेपछि ओहो यो त निकै बढिसक्यो, अझ चाहिँ बेच्नु पर्यो, चाहिँ टन्नै बेचौँ भन्ने लाग्छ। त्यसपछि के हुन्छ भने तपाईँ चाहिँ त्यहाँ चाहिँ सेलरै हाबी हुन्छ, बेच्ने मान्छे हाबी हुन्छ र यो त के हुन्छ चाहिँ तलसम्म आइपुगेछ, गर्दै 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 तलसम्म आउँछ, यहाँ पुगेर चाहिँ यसरी हुन्छ, हेर्नुहोस् है, यसरी बन्छ यो। यो हो मनोविज्ञान भनेको। यो मनोविज्ञानको कारणले गर्दा यो चाहिँ इन्भर्टेड ह्यामर बन्ने गर्दछ। भनेपछि यो पनि के भन्यो भने यो चाहिँ के भने यो ओपन हुने भयो, त्यो दिनको यो हाई हुने भयो, त्यसपछि यो चाहिँ क्लोजिङ हुने भयो, त्यो दिनको लो पनि के हो त्यही नै हो। भनेपछि यसरी यो बन्ने गर्दछ। अब जाउँ यता सुटिङ स्टार। यो सुटिङ स्टार र मैले अघि भने यो सुटिङ स्टार र यो चाहिँ के त भनेपछि यो चाहिँ इन्भर्टेड ह्यामर चाहिँ सेम हो नि। फरक कति हो भने चाहिँ कहाँ बन्छ भन्ने कुराले चाहिँ फरक पार्दछ। भनेपछि यो इन्भर्टेड ह्यामर चाहिँ कहाँ बन्दो रहेछ त भने यो चाहिँ घट्दो बजारमा बन्दो रहेछ, तल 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 घट्दो बजारमा बन्दो रहेछ। भने अब यो चाहिँ सुटिङ स्टार के हुन्छ त भनेपछि यो चाहिँ बढ्दो बजारमा बन्छ। हेर्नुहोस् है, यहाँ सुटिङ स्टार चाहिँ बढ्दो बजारमा, जब चाहिँ बजार बढ्दै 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 माथि जान्छ एउटा लेभलमा, जब चाहिँ बजार बढ्दै यसरी चाहिँ हायर हाई हायर हाई बनाउँदै एउटा लेभलमा जान्छ, त्यसपछि यो खालको चाहिँ सुटिङ स्टार बन्ने गर्दछ। जब यो चाहिँ तपाईँको चाहिँ हायर हाई माथि बढ्दै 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 गएको बजारमा यो खालको सुटिङ स्टार बन्छ, त्यसपछि के हुन्छ भनेपछि त्यसपछि बजार चाहिँ त्यसपछि डाउन भएर तल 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 यसरी आउने गर्छ। भने अब के गर्नुपर्ने छ त त्यसो हामीले भने जब बढ्दो बजारमा यसरी माथि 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 गएको बजारमा जब सुटिङ स्टार बन्छ हामी चाहिँ मार्केटबाट निस्किनु पर्ने रहेछ। किन? किनकि जब यो खालको मार्केटमा चाहिँ तपाईँ चाहिँ सुटिङ स्टार बन्छ मार्केट डाउन हुँदो रहेछ। भविष्यमा चाहिँ भोलि पर्सि चाहिँ के हुन्छ अब भनेपछि मार्केट डाउन हुन्छ, मार्केट घट्छ। त्यस भएर हामी के गर्नुपर्छ भनेपछि हामीले चाहिँ तपाईँको चाहिँ यो चाहिँ सुटिङ स्टार बन्ने बित्तिकै मार्केटबाट निस्किनु पर्ने रहेछ, निस्किन्छौँ। भनेपछि अब यसको पनि त्यही नै हो। यसको पनि के हो त भने तपाईँ चाहिँ यो चाहिँ भनेपछि यो कसरी यो चाहिँ यो पनि त्यही नै हो। यसको के हो त भनेपछि यसको नि बढी कति हुनु पर्यो त भनेपछि बढी चाहिँ 20 to 30% हुनु पर्यो। भने यसको विक, यसको पुच्छर चाहिँ कति हुनु पर्यो त भनेपछि यो चाहिँ 70 to 80% हुनु पर्यो। भनेपछि अनि मात्रै यसले काम प्रोपरली गर्न सक्छ र गर्ने गर्दछ। भने जब मैले भने यो जब यो सुटिङ स्टार बन्छ त्यसपछि के हुँदो रहेछ त भनेपछि मार्केट डाउन हुँदो रहेछ, मार्केट घट्दो रहेछ। भनेपछि सुटिङ स्टार बनेपछि हामी के गर्नु पर्छ बजारबाट निस्किनु पर्यो। र यो पनि के हो त भनेपछि यो चाहिँ रातो बन्नु र हरियो बन्नुले खासै अर्थ राख्दैन। रातो बने पनि हरियो बने पनि काम चाहिँ सेमै गर्ने गर्दछ, एउटै गर्ने गर्दछ। भने अब यसको मनोविज्ञान के हो त भनेपछि यसको नि मनोविज्ञान चाहिँ सेम नै हो। हेर्नुहोस् है, यहाँ चाहिँ मानौ यहाँनिर मार्केट चाहिँ ओपन भयो भनेपछि यहाँनिर चाहिँ ओपन हुने बित्तिकै त्यहाँ चाहिँ बाहिर आएको हुन्छ, किन्ने मान्छे टन्नै हुन्छन्, माथि सरर माथि जान्छ। त्यसपछि तपाईँ के हुन्छ भनेपछि फेरि माथि टुप्पो पुगेपछि चाहिँ किन्ने मान्छेलाई के हुन्छ त भनेपछि निकै महँगो पऱ्यो क्या हो भन्ने पर्छ र बेच्ने मान्छे निकै माथि पुग्यो अब बेच्नुपर्छ भन्ने लाग्छ। त्यसपछि सरर बेच्दै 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 कहाँ आउँछ भनेपछि तल आइपुग्छ, यहाँ चाहिँ तल आइपुग्छ र मार्केट के हुन्छ? क्लोजिङ हुन्छ। भनेपछि यहाँ ओपन, यहाँ क्लोजिङ, यहाँ हाई। भनेपछि त्यो सधैँ त्यो चाहिँ लो चाहिँ कुन त भनेपछि त्यो जुन ओपन छ त्यही नै लो हो। त्यो दिनमा त्योभन्दा तल मार्केट घटेको हुँदैन, त्यही नै चाहिँ के हो भनेपछि लो हो। भनेपछि यो मनोविज्ञानको आधारमा यो सुटिङ स्टार बन्ने गर्दछ। भनेपछि यो हेर्दा उस्तै देखिन्छ। हेर्नुहोस् है, यहाँ ह्यामर र hanging man same same, inverted hammer र सुटिङ स्टार सेम सेम। काम के हो त त्यसो भए भनेपछि काम चाहिँ के हो भनेपछि तपाईँ काम र नाम चाहिँ अनि काम र नाम चाहिँ अलिक फरक हो। काम र नाम कति फरक हो त के हो त भने काम चाहिँ हेर्नुहोस् है, यहाँ यो जब ह्यामर प्याटर्न बन्छ यो कहाँ बन्दो रहेछ त? यो चाहिँ कहाँ बन्दो रहेछ भनेपछि बजार घट्दै गरेको डाउन ट्रेनमा तल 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 लोवर लो लोवर लो भएर गएको बजारमा तल बन्दो रहेछ है ह्यामर प्याटर्न। भनेपछि यो चाहिँ घट्दो बजारमा बन्नेलाई के भन्दो रहेछ भनेपछि ह्यामर भन्दो रहेछ। त्यसै यसको काम कति त त्यसो भए फरक के त भनेपछि सेम सेम, नाम फरक के त भनेपछि ह्यामर। ह्यामर किन त भनेपछि यो चाहिँ डाउन ट्रेनमा बनेको भएर। काम फरक कति त त्यसो भए भनेपछि काम चाहिँ यसले अब के गर्नुभयो भनेपछि यहाँ एउटा कन्फर्मेसन आउनु बित्तिकै यसले मार्केट अब रिभर्सल गरिदिन्छ, मार्केट के हुन्छ बढाइदिन्छ। यो चाहिँ काम। अब यसो हेर्नुहोस् है, अब ह्याङ्गिङ म्यानको सेम सेम हो, नाम फरक के त भने नाम चाहिँ ह्याङ्गिङ म्यान रहेछ। नाम किन फरक त भनेपछि यो चाहिँ कहाँ बन्दो रहेछ भनेपछि यो चाहिँ माथि बढ्दै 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 हायर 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 गयो बजारमा टुप्पोमा बन्दो रहेछ। यो चाहिँ बढ्दो बजारमा बनेको माथि टुप्पोमा बनेकोलाई के भन्दो रहेछ भनेपछि ह्याङ्गिङ म्यान। यो घट्दो बजारमा तल बन्यो ह्यामर, यो चाहिँ बढ्दो माथि बजार माथि बन्यो ह्याङ्गिङ म्यान। भनेपछि यसमा एउटा कन्फर्मेसन दिने बित्तिकै अब यसले के गर्छ भनेपछि यसको काम हेर्नुहोस् है, यसले के गर्छ यसको काम भनेपछि मार्केट बढाउने काम गर्छ। अब भनेपछि यसले के गर्छ त भनेपछि यसले चाहिँ अब मार्केट घटाउने काम गर्छ। काम हेर्नुहोस् है, यसले बढाउने काम गर्यो, यसले घटाउने काम गर्यो। नाम फरक कति त भनेपछि यो तल बनेको भएर ह्यामर, यो माथि बनेको भएर ह्याङ्गिङ म्यान। अब यसै गरी हेर्नुहोस्, अब यहाँ इन्भर्टेड ह्यामर पनि सेम हो नि यो, होइन? यसको नाम फरक र काम फरक यति मात्रै हो, बन्ने चाहिँ सेमै उस्तै हुन्। भनेपछि नाम फरक किन त भनेपछि यो चाहिँ तपाईँ चाहिँ यो घट्दो बजारमा तल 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 घट्दो बजारमा तल तपाईँ चाहिँ यो खालको चाहिँ तपाईँ चाहिँ उल्टो ह्यामर झुन्डाएर राखेको ह्यामर जस्तो बनिसकेपछि त्यसलाई हामी के भन्दो रहेछौँ त भनेपछि त्यसलाई चाहिँ हामी इन्भर्टेड ह्यामर भन्दो रहेछ। हेर्नुहोस् है, नाम फरक किन रहेछ भनेपछि तल बन्ने भएको भएर। अब काम कति फरक त भनेपछि यो चाहिँ घट्दो बजारमा बन्ने हो नि, भनेपछि अब यसले चाहिँ बजारलाई बढाइदिन्छ। हेर्नुहोस् है, माथि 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 लगिदिन्छ बजारलाई। भनेपछि काम यसले के गर्छ अब बजारलाई बढाउने काम गरिदिन्छ। भनेपछि अब सेम हो नि यो सुटिङ स्टार। भनेपछि यसको नाम इन्भर्टेड ह्यामर, यसको नाम चाहिँ सुटिङ स्टार। यो चाहिँ एउटा टुटेको ताराको आधारमा पनि यसलाई नाम राख्ने गर्दछ। यो चाहिँ तारा टुट्यो, त्यसो भए तपाईँ सुटिङ स्टार भनेको, त्यसो आधारमा यो नाम राखेको। भनिसकेपछि अनि यो यसको नाम चाहिँ तपाईँ सुटिङ स्टार किन बन्दो रहेछ भने यो चाहिँ तपाईँ चाहिँ सेम हो नि, यो तल घट्दो बजारमा बनेको भएर यसलाई हामी इन्भर्टेड ह्यामर भन्यौँ। अब यो बढ्दो बजार माथि पुगेपछि बन्छ, यसलाई हामी के भन्छौँ भनेपछि यसलाई चाहिँ हामी सुटिङ स्टार भन्छौँ। यो चाहिँ बढ्दो बजार बन्छ। अनि काम कति फरक त भनेपछि यसले चाहिँ के गर्छ त काम भनेपछि यसले तपाईँ चाहिँ बजारलाई बढाउने काम गर्थ्यो अब भनेपछि यसले चाहिँ के गर्छ भनेपछि बजारलाई घटाउने काम गर्दछ, डाउन ट्रेनमा लाने काम गर्दछ। भनेपछि यो यति चाहिँ फरक छ यिनीहरूमा। भनेपछि साथीहरू हामीले तपाईँहरूसम्म के राख्यौँ त भने सेम सेम हो, यो चाहिँ चारवटै प्याटर्नहरू उस्तै उस्तै हुन्। तिनीहरू सबै चाहिँ तपाईँ चाहिँ रातो बन्नु र हरियो बन्नुले कुनै अर्थ राख्दैन। रातो बन्यो भने त्यही काम गर्छ, हरियो बन्यो भने त्यही काम गर्छ, तर सेम उस्तै देखिन्छ र बन्ने प्याटर्न त्यही हो। तपाईँ चाहिँ बढी हुनु पर्यो 20%देखि 30% अनि विक उछल हुनु पर्यो 70देखि 80%। हेर्नुहोस् भनेपछि अब हेर्नुहोस् है, यहाँ मैले तपाईँलाई अघि नै भने जम्मा चाहिँ चारवटा उस्तै उस्तै देखिने प्याटर्न, नाम मात्रै फरक हो। हेर्नुहोस् है, यहाँ यो चाहिँ घोप्टाएर राखेको, तपाईँ चाहिँ यो चाहिँ घोप्टाएर राखेको ह्यामर। भनेपछि तपाईँहरूले कमेन्टमा के गरिदिनु पर्यो भनेपछि यो चारवटैको नाम तपाईँले कमेन्टमा लेखिदिनु पर्यो, कुन चाहिँ के के रहेछ त। यो चारवटै क्यान्डल स्टिक प्याटर्नलाई हामीले चार्टमा हेरेर पनि अहिले बुझ्छौँ। यो चार्टमा हेरेर तपाईँले चाहिँ बजारमा इन्ट्री गर्ने कि एक्जिट हुने भन्ने कुरा निर्णय गर्न सक्छौँ। यो चाहिँ यो सेयर बजारको निकै नै चाहिँ पावरफुल चाहिँ क्यान्डल स्टिक हो यो। तपाईँले अहिले हेर्न सक्नुहुन्छ बजारमा निकै चाहिँ यो खालको हामीले चाहिँ यो ह्यामर प्याटर्नहरू देख्न सक्छौँ। यो खालको चाहिँ यो चाहिँ ह्यामर प्याटर्न, ह्याङ्गिङ म्यान, यो चाहिँ इन्भर्टेड ह्यामर, यो चाहिँ सुटिङ स्टार देख्न सक्छौँ।
भनेपछि यो खालको कुरा चाहिँ तपाईँले के गरिदिनु पर्छ भनेपछि यो चाहिँ तलको कमेन्टमा गरिदिनु पर्यो। साथीहरू, हामीले अब चाहिँ यो नेप्से चार्टमा जानको निम्ति तपाईँले चाहिँ यो क्रोममा गएर हेर्न सक्नुहुन्छ। यो त हामी चाहिँ तपाईँ चाहिँ यो चाहिँ नेप्से चार्टमा जानको निम्ति हामी चाहिँ अल्फा चार्टमा गरे पनि हुन्छ, हामी चाहिँ चुगुल चार्टमा गए पनि हुन्छ। हामी चाहिँ अल्फा चार्टमै जाउँ अहिले है त। अल्फा चार्टमा जाउँ। अल्फा चार्टमा गएर यहाँ चाहिँ हामीले चाहिँ चार्ट खोल्यौँ। यो चार्ट चाहिँ खुल्दैछ हामी सामु। अब यो चार्टमा हामी सबैभन्दा पहिला ह्यामर खोजौँ है त। ल, यो चाहिँ तपाईँ चाहिँ यो चाहिँ नेप्सेको चार्ट हो, हेर्नुहोस् है, नेप्सेको चार्ट हो। तपाईँ चाहिँ यो नेप्सेको चार्टमा तपाईँ चाहिँ हामी चाहिँ ह्यामर खोजौँ। यहाँनिर ह्यामर चाहिँ कहाँ बन्छ त ह्यामर भनेपछि ह्यामर चाहिँ घट्दो बजारमा तल बन्ने गर्दछ। ल हेर्नुहोस् यहाँनिर, यो तपाईँले देख्नुभयो नि, यहाँनिर हेर्नुहोस् है, यहाँ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ ह्यामर बनेको। यहाँनिर तपाईँ हेर्नुहोस्, यहाँ ह्यामर बनेको छ यहाँनिर हेर्नुहोस् है। अब यहाँ के थियो भनेपछि बजार यहाँबाट तपाईँ चाहिँ के थियो, घट्दै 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 आइरहेको थियो। हेर्नुहोस् है तपाईँले यहाँ होइन, तपाईँ चाहिँ हामी यहाँ चाहिँ हेर्न सक्छौँ। यहाँनिर तपाईँ के भयो, बजार घट्दै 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 आइरहेको थियो। अब यहाँनिर ह्यामर प्याटर्न बन्यो एउटा, ल हेर्नुहोस् यहाँ, हेर्नुहोस् है, यहाँनिर ह्यामर प्याटर्न बन्यो, हेर्नुहोस् है, यो कन्फर्मेसन दियो, यहाँसम्म गयो, हेर्नुहोस् बढ्यो नि होइन। भने यहाँबाट थोरै घटेको थियो, फेरि यहाँनिर त यहाँ थोरै टुप्पाले के अर्थ गर्दैन, यहाँनिर फेरि तपाईँ चाहिँ यो सुटिङ स्टार पनि बनाएको छ यहाँनिर, म तपाईँलाई सुटिङ स्टार गरौँला। हेर्नुहोस् यहाँनिर ह्यामर प्याटर्न बन्यो, फेरि के भनेपछि फेरि मार्केट माथि माथि हेर्नुहोस् त कहाँ पुगेको छ मार्केट, ल हेर्नुहोस् यहाँ। भनेपछि यसरी यहाँदेखि घट्न थालेको मार्केट यहाँनिर ह्यामर प्याटर्न बन्यो अर्को, यहाँनिर एउटा अर्को ह्यामर प्याटर्न बन्यो, मार्केटलाई चाहिँ यहाँ पुर्याइदियो हेर्नुहोस्। भनेपछि यसरी चाहिँ ह्यामर प्याटर्नले चाहिँ काम गर्ने गर्दछ। चाहिँ तपाईँले चाहिँ यो चाहिँ कहाँ बन्छ त ह्यामर प्याटर्न भनेपछि मैले अघि भने यो चाहिँ घट्दो बजारमा, तल तल गएको बजारमा बन्ने गर्दछ। यहाँनिर एउटा बन्यो, त्यसपछि के भयो भनेपछि मार्केट सर्लक्क चाहिँ यहाँ माथि पुग्यो हेर्नुहोस्। भनेपछि यसरी तपाईँ चाहिँ अब यहाँ अर्को हेर्दै जाउँ, यहाँनिर अरू कहाँनिर बनाएको छ ल हेर्नुहोस्, यहाँनिर अर्को हेर्नुहोस्, यहाँनिर बनायो, ह्यामर बन्यो, मार्केट यहाँ पुर्याइदियो हेर्नुहोस् होइन। भनेपछि यसरी हामीले तपाईँ चाहिँ होइन, हामीले तपाईँ चाहिँ यसरी मार्केटमा तपाईँ चाहिँ ह्यामर प्याटर्नले काम गरेको हेर्न सक्छौँ होइन। अब हामीले ह्यामरले कसरी काम गर्छ भन्ने कुरा हेऱ्यौँ। अब हामी तपाईँ चाहिँ अर्को के छ भने चाहिँ हाम्रो चाहिँ अर्को भनेको इन्भर्टेड ल ह्याङ्गिङ म्यान होइन, ल ह्याङ्गिङ म्यान हेरौँ। अब तपाईँ चाहिँ सेम हो होइन, हामी ह्यामर जस्तै। अब ह्याङ्गिङ म्यानले कहाँ कसरी काम गरेको छ त हेरौँ अब है त। ल हेर्नुहोस् तपाईँ यहाँनिर कहाँनिर बन्यो ह्याङ्गिङ म्यान, यहाँनिर ह्याङ्गिङ म्यान बन्यो, तपाईँ हेर्नुभयो। ल हेर्नुहोस् तपाईँ चाहिँ यहाँनिर हेर्नुहोस् तपाईँ है, तपाईँ चाहिँ ल यहाँनिर ह्याङ्गिङ म्यान बन्यो, यहाँ हेर्नुहोस् तपाईँ होइन, यहाँनिर ह्याङ्गिङ म्यान यहाँनिर बन्यो, त्यसपछि मार्केट के भयो तल यहाँ पुर्याइदियो हेर्नुहोस्। यो चाहिँ के थियो, यहाँनिर तपाईँ चाहिँ यहाँनिरबाट बजार बढेर यहाँ पुगेको थियो, यहाँ ह्याङ्गिङ म्यान बन्यो। हेर्नुहोस् मैले भनेको थिएँ अघि तपाईँलाई यो सानो पुच्छरले खासै असर गर्दैन हेर्नुहोस्। भनेपछि यो बढी के हुनुपर्थ्यो भनेपछि 20 to 30% कम्तीमा पनि, र यो तपाईँ चाहिँ 70 to 30% हुनुपर्छ, 70 to 80% यो चाहिँ विक हुनुपर्छ भनेको थियो। हेर्नुहोस् यहाँ होइन, विकभन्दा अझ बढी अझ सानो छ। भनेपछि यसरी यो चाहिँ ह्याङ्गिङ म्यान बन्यो। अब मार्केट के भयो भनेपछि मार्केट पुरै तल खाइदियो हेर्नुहोस् है, यो चाहिँ यो ह्याङ्गिङ म्यानले हेर्नुहोस् यहाँ होइन, जब ह्याङ्गिङ म्यान बन्यो मार्केट डाउन भयो, मार्केट तल झऱ्यो हेर्नुहोस् है। भनेपछि यसरी तपाईँ चाहिँ हामी चाहिँ ह्याङ्गिङ म्यानले काम गरेको देख्न सक्छौँ। ह्याङ्गिङ म्यानले कसरी काम गर्यो त भनेपछि यसरी काम गरेर त पुरै तपाईँ मार्केटलाई डाउन गर्दै हेर्नुहोस् भने यस्तो त हामीले धेरै नै पाउन सक्छौँ। यस्तो हामीले तपाईँको चाहिँ उता उता पनि अरू अरू उसमा पनि हामीले तपाईँ चाहिँ हेर्न सक्छौँ। यसलाई हेर्नुहोस् है, यहाँ हेर्नु यहाँ है, तपाईँको चाहिँ ल हेर्नुहोस् है यहाँतिर अब अन्त हामी पाउन सक्छौँ यस्तो ह्याङ्गिङ म्यान हेर्नुहोस् है होइन, यस्तो ह्याङ्गिङ म्यान तपाईँको चाहिँ बजारमा हामी ठाउँ ठाउँमा ल यहाँनिर हेर्नु, यहाँनिर ल यहाँनिर हेर्ने, यहाँनिर अर्को ह्याङ्गिङ म्यान बन्यो यहाँनिर ल हेर्नुहोस्, यहाँनिर हेर्नुहोस्, यहाँनिर अर्को ह्याङ्गिङ म्यान बन्यो र हेर्नुहोस् यहाँ होइन, यो चाहिँ बढ्दो बजार थियो, बजार बढ्दै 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 माथि गइरहेको थियो हेर्नुहोस् है यहाँ होइन, यहाँनिर यो चाहिँ क्या हो, यहाँबाट बजार बढ्दै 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 यहाँ गएको थियो, यहाँनिर एउटा ह्याङ्गिङ म्यान बन्यो नि यहाँनिर। भनेपछि यहाँनिर ह्याङ्गिङ म्यान बनेर तपाईँ अलिकति बढ्ला जस्तो गर्यो, तर के भयो भनेपछि बजार बढ्न सकेन, यहाँ झारिदियो होला हेर्नुहोस्। भनेपछि यसरी ह्याङ्गिङ म्यान अब उता नै हेरौँ यहाँ पनि हेरौँ, हेर्नुहोस् ह्याङ्गिङ म्यानले कसरी काम गर्दैछ भनेर। भनेपछि यस्तो थुप्रै पाइन्छ बजारतिर हेर्नुहोस् होइन, तपाईँ चाहिँ यस्तो चाहिँ हामीले धेरै नै पाउँछौँ बजारतिर। तपाईँ चाहिँ यहाँ अन्त हेरौँ है त, तपाईँ चाहिँ बढेको बजारमा तपाईँ चाहिँ यो त पुरै बजार तपाईँ पुरै साइडवेजमा रहेको छ र यहाँनिर ह्याङ्गिङ म्यान बनेको तपाईँ हेर्नुहोस् यहाँनिर तपाईँ बजार बढेर यहाँनिर गएको थियो हेर्नुहोस् है यहाँनिर होइन, र यहाँनिरबाट बजार तपाईँ बढेर यहाँनिरसम्म पुगेको थियो, यहाँनिर ह्याङ्गिङ म्यान बन्यो, बजारले यहाँ तल झारिदियो हेर्नुहोस्, यहाँनिर तल झारिदियो तपाईँ बजार हेर्नुहोस् होइन, बजारले तपाईँको चाहिँ के भनेपछि यहाँनिर ह्याङ्गिङ म्यान बन्यो होइन, बजारले यहाँ तल झारिदियो हेर्नुहोस् होइन। अब यहाँनिर पनि एउटा सानो ह्याङ्गिङ म्यान बन्यो, बजारलाई यहाँ झारिदियो हेर्नुहोस् है। यसरी तपाईँ चाहिँ बढ्दो बजारमा ह्याङ्गिङ म्यान बनेपछि यो खाले तपाईँ चाहिँ डाउन ट्रेन्ड मार्केटले त झारिदिने काम गर्दछ। यो पनि हामीले हेरौँ। अब तपाईँ चाहिँ हामी के हेरौँ त भनेपछि अब तपाईँ हामी चाहिँ अर्को छ तपाईँ चाहिँ अब हामी चाहिँ इन्भर्टेड ह्यामरले कसरी काम गर्छ हेरौँ है त। हेर्नुहोस् है त, अब हामीले के भनेको थियौँ त अघि भने इन्भर्टेड ह्यामर चाहिँ कहाँ बन्छ त भने इन्भर्टेड ह्यामर चाहिँ पुरै घट्दो बजारमा बन्छ र त्यसपछि के हुन्छ भनेपछि मार्केटलाई तपाईँ चाहिँ अप गराउँछ, मार्केटलाई बढाउँछ भनेर हामीले चाहिँ अघि के गरेका थियौँ भनेपछि अघि हामीले चाहिँ भनेका थियौँ। ल हेरौँ है त हो कि होइन भनेर होइन। ल हेर्नुहोस् है, यहाँनिर तपाईँ हेर्नुहोस् ल, इन्भर्टेड ह्यामर कतिवटा छ, यहाँ बनिएको छ, यहाँ बनिएको छ, यहाँ बनिएको छ। हेर्नुहोस् है, ल हेर्नुहोस् यहाँ तिनवटा लाइन तपाईँ यहाँनिर बनाऊ, त्यसपछि तपाईँ यहाँ इन्भर्टेड ह्यामर बनेपछि कन्फर्मेसन आएन, यहाँ सानो बन्यो, तपाईँ डोजी क्यान्डल बनाऊ, फेरि यहाँनिर तपाईँ अर्को एउटा इन्भर्टेड ह्यामर बनाऊ, त्यसपछि के भयो भनेपछि यहाँनिर कन्फर्मेसन दिनु मार्केट कहाँ पुर्याइदियो। हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ तपाईँ चाहिँ म तपाईँलाई अझ राम्रोसँग देखाउँछु, यहाँनिर हेरौँ है त हामी होइन। तपाईँ चाहिँ ल हेर्नुहोस् है, यहाँ मैले अघि तपाईँलाई के भनेको थिएँ भनेपछि इन्भर्टेड ह्यामर कहाँ बन्छ त भनेपछि इन्भर्टेड ह्यामर घट्दो बजारमा बन्छ। अनि इन्भर्टेड ह्यामर बनेपछि के हुन्छ भनेपछि मार्केट अप हुन्छ भनेको थिएँ। ल हेर्नुहोस् यहाँ भनेपछि यहाँबाट मार्केट तपाईँ चाहिँ के थियो भनेपछि डाउन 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 हुँदै यहाँ आइपुगेको थियो हेर्नु यहाँ। अनि यहाँनिर के भयो भनेपछि एउटा चाहिँ तपाईँ चाहिँ के भयो इन्भर्टेड ह्यामर बन्यो भनेपछि यहाँनिर अर्को तपाईँ चाहिँ यहाँ कन्फर्मेसन अहिले तपाईँलाई मैले भनेको थिएँ कतिखेर प्रवेश गर्ने त भनेपछि कन्फर्मेसन एउटा आएपछि प्रवेश गर्ने। हेर्नुहोस् है यहाँनिर के यहाँ डोजी क्यान्डल बन्यो, कन्फर्मेसन दिएन भनेपछि अर्को फेरि यहाँनिर तपाईँ बनाऊ, हेर्नुहोस् त्यसपछि के भन्नुहोस् यहाँ कन्फर्मेसन दियो, मार्केट यहाँ पुर्याइदियो। हेर्नुहोस् है तपाईँ चाहिँ बन्न त यहाँनिर नै बनिएको छ हेर्नुहोस् यहाँ, तर कन्फर्मेसन नआएको भएर मार्केट के भयो डाउनै आइरहेको छ हेर्नु। भनेपछि यसरी तपाईँ चाहिँ इन्भर्टेड ह्यामरले पनि काम गर्ने गर्दछ। यहाँनिर बन्यो, यहाँ अप गयो हेर्नुहोस् है होइन। अब यहाँनिर बन्यो, यो हेर्नुहोस् यहाँनिर हेर्नुहोस्, यहाँनिर बन्यो, ल हेर्नुहोस् यहाँनिर तपाईँ चाहिँ इन्भर्टेड ह्यामर बन्यो, यसले के भयो भनेपछि यहाँनिर कन्फर्मेसन पनि आयो, मार्केट माथि पुर्याइदियो हेर्नुहोस्। भनेपछि यसरी तपाईँ चाहिँ यो चाहिँ घट्दो ट्रेनमा जुन चाहिँ तल गएर यहाँनिर घट्दै गएको थियो नि त यहाँनिर होइन, बनेर तपाईँ चाहिँ के गर्छ भने यसले चाहिँ रिभर्स गराइदिन्छ, बजार चाहिँ माथि पुर्याइदिन्छ भने। अब तपाईँ चाहिँ अब हामी के हेर्दैछौँ भनेपछि अब सुटिङ स्टार हेरौँ है त। अब हामीले के भन्यो भनेपछि अघि हामीले फर्स्टमा हेऱ्यौँ ह्यामर, ह्यामरले पनि के गर्दछ भनेपछि यो तल बनेको ह्यामरले बजारलाई माथि लगिदिँदो रहेछ, हामीले हेऱ्यौँ होइन। अनि तपाईँ चाहिँ अर्को हामीले के भने ह्याङ्गिङ म्यान हेरौँ, हेर्नुहोस् है यहाँ माथि बनेको ह्याङ्गिङ म्यानले के गर्छ तल यहाँ तपाईँ चाहिँ यो माथि ह्याङ्गिङ म्यान यहाँनिर बन्यो अनि मार्केटले पुरै यहाँ तल झारिदियो होइन। भनेपछि अब इन्भर्टेड ह्यामर पनि हेरौँ हामीले, इन्भर्टेड ह्यामर बन्ने बित्तिकै के हुँदो रहेछ भनेपछि तपाईँ चाहिँ मार्केट त माथि लाँदो रहेछ। अब सुटिङ स्टार हेरौँ, मैले तपाईँले भनेको थिएँ सुटिङ स्टार कस्तो हुने भयो त भने सुटिङ स्टार त तपाईँ चाहिँ उल्टो ह्यामर जस्तो होइन। भनेपछि ल हेर्नुहोस् यो चाहिँ सुटिङ स्टार कहाँ बन्ने भएपछि एकदम टपमा बन्ने भयो, बढ्दो बजारमा बन्ने भयो। त्यसै जब सुटिङ स्टार बन्छ मार्केट डाउन हुन्छ भनेको थिएँ। ल यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर तपाईँ चाहिँ हाम्रो के भयो भनेपछि यहाँनिरबाट त बजार बढ्दै बढ्दै गएको थियो। ल हेर्नु यहाँनिर यहाँ के बन्यो भनेपछि यहाँनिर सुटिङ स्टार यतिखेर यो चाहिँ इन्भर्टेड ह्यामर बन्यो, हेर्नुहोस् यहाँ इन्भर्टेड ह्यामर बन्यो, मार्केट चाहिँ उठाइदियो, यो घट्दो बजारमा इन्भर्टेड ह्यामर बन्यो, मार्केट माथि उठाइदियो। यहाँनिर पुगेपछि के भयो त भनेपछि यहाँनिर पुगेपछि यहाँनिर हेर्नुहोस् त यहाँनिर चाहिँ सुटिङ स्टार बन्यो। अब के हुन्छ मार्केट यहाँ आउँछ। ल हेर्नुहोस् यहाँ पुरै तल झारिदियो, हेर्नुहोस् यहाँ यो चाहिँ सुटिङ स्टार बन्यो, मार्केट तल झारिदियो हेर्नुहोस् यहाँ होइन। भने यहाँ पनि तपाईँ मार्केट अलिकति बढेको थियो, यहाँनिर सुटिङ स्टार बन्यो हेर्नुहोस् यहाँ होइन, उल्टो ह्यामर बढ्दो बजारको टुप्पोमा बनेको उल्टो ह्यामरलाई हामी के भन्छौँ भनेपछि सुटिङ स्टार भन्छौँ। त्यसै मार्केट के भयो तल झारिदियो हेर्नुहोस्, हेर्नुहोस् है यहाँ तल झारिदियो होइन। हो भनेपछि अब यहाँनिर ह्याङ्गिङ म्यान बन्यो हेर्नुहोस् यहाँ, यो रातो ह्याङ्गिङ म्यान हो नि होइन, यहाँनिर माथि बढ्दै बढ्दै गएको बजार थियो, यहाँनिर ह्याङ्गिङ म्यान बन्यो, तल झारिदियो यहाँनिर हेर्नुहोस् होइन। भनेपछि यसरी हामी तपाईँ चाहिँ यहाँनिर हेर्नुहोस्, यहाँनिर यहाँ सुटिङ स्टार बन्यो, मार्केट तल झार्दियो यहाँ हेर्नुहोस् होइन। अनि यहाँनिर हेर्नुहोस् यहाँनिर के बन्यो यो नि सुटिङ स्टार हो नि होइन, चाहिँ उल्टो ह्यामर जस्तो होइन, मार्केट तल झार्दियो हेर्नुहोस् यहाँ। भनेपछि यसरी तपाईँ चाहिँ हामीले तपाईँ चाहिँ सुटिङ स्टारले चाहिँ बढ्दो चाहिँ बजारमा बनेको सुटिङ स्टारले के गर्दछ मार्केट तल आउँदो रहेछ। भनेपछि एउटा कुरा यो चाहिँ तल घट्दै गरेको बजारमा तल तपाईँको चाहिँ ह्यामर बनेपछि के हुँदो रहेछ भनेपछि मार्केट बढ्दो रहेछ, एउटा त्यो हेऱ्यौँ। अनि अर्को बढ्दै गरेको बजारमा टुप्पो पुगेपछि ह्याङ्गिङ म्यान होइन, ह्याङ्गिङ म्यान बन्यो भने त्यो के हुँदो रहेछ भनेपछि मार्केट त्यसले झारिदिँदो रहेछ तल, त्यो नि हामीले हेऱ्यौँ। भने अर्को के नै हेऱ्यौँ त भने तपाईँ चाहिँ हामीले तपाईँ चाहिँ मार्केट घट्दै गरेको छ, तल आएको छ र तल चाहिँ इन्भर्टेड ह्यामर यहाँ हो, इन्भर्टेड ह्यामर, यस्तो इन्भर्टेड ह्यामर बन्यो भने के हुँदो रहेछ भनेपछि मार्केट फेरि माथि जाँदो रहेछ, त्यो नि हामीले हेऱ्यौँ। भनेपछि माथि टुप्पो सुटिङ स्टार बन्दो रहेछ, यहाँनिर बन्यो हेर्नुहोस् यहाँ भनेपछि मार्केट तल झार्दै रहेछ, यो पनि हामीले हेऱ्यौँ। भनेपछि मलाई जहाँसम्म लाग्छ तपाईँहरूले प्रष्टसँग बुझ्नुभयो होला। बुझ्नु भएको छैन भने यही भिडियो अन्तर्गत रहेर यो भिडियोमा नबुझेको कुरालाई तपाईँले तल कमेन्टमा लेख्नुहोला, म तपाईँलाई फेरि पनि बुझाउने कोसिस गर्नेछु। र यस्तै अरू भिडियोहरू म चाहिँ अब लगत्तै म चाहिँ तपाईँ चाहिँ डोजी क्यान्डल है, डोजी क्यान्डलले चाहिँ कस्तो काम गर्छ भनेर म अब डोजी लिएर तपाईँहरूसम्म आउनेछु। अहिलेलाई हामीले चाहिँ यसरी नै यसलाई बुझ्यौँ भन्ने कुरा लाग्छ मलाई। हस् साथीहरू, हामीहरू आजको यस भिडियोको अन्तिम अन्तिममा आइसकेका छौँ। तपाईँहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यदि राम्रो लाग्यो भने यो हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य पनि गरिदिनु होला। र यदि हाम्रो यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोहरू हामी लिएर आउने नै छौँ। त्यसो हुँदा हामी सँगसँगै रहनको निम्ति हाम्रो यस युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी नजिकै आएको बेल आइकनलाई क्लिक गरी अलमा दबाइदिनु होला। भन्दै तपाईँहरू सामु यस्तै अर्को भिडियोहरू ल्याउने बाचासहित म प्रस्तुता ज्ञानबहादुर थिङ तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।